हिजो मात्रै जुन तीन भाइको हैन कुराहरू आयो बजारमा, यतिखेर चर्चाको विषय रहेको छ। रवि लामिछाने चितवन 2 नम्बर क्षेत्रबाट उपचुनाव हुँदैछ, जसमा चाहिँ आफआफ्नो धेरैजनाले दिइरहेको अवस्था छन् हैन उम्मेदवारी।
हजुर। हजुर।
यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
यो विषयलाई अब मैले त सकारात्मक नै हेरिरहेको छु, किनकि अब उहाँहरू जस्तो युवाहरू आउनु भनेको त एकदमै राम्रो कुरा हो नि त। तपाईँले तीन भाइ भन्नुभयो, रवि लामिछाने, रमेश खरेल अनि स्वर्णिम वाग्ले होइन, उहाँहरूको उम्मेदवारी यो एकदमै खुसीको कुरा हो, सकारात्मक विषय नै हो यो। म उहाँहरूलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु।
पहिले
शुभकामना दिन पाइयो नि,
शुभकामना दिन पाएँ र साथै तपाईँले दाइ मानेको पुण्य गौतमजी पनि लड्दै हुनुहुन्छ नि हैन, खुसीकै कुरो रहेछ यो पनि।
प्रतिस्पर्धा त त्यहाँ छँदैछ नि। म उहाँलाई मभन्दा त दाइ नै हो नि त, त्यही भएर म उहाँलाई दाइ नै भन्छु। अनि उहाँ चाहिँ रवि लामिछानेसँग लड्ने भन्ने कुरा चाहिँ त्यही त, उहाँको विरुद्धमा चाहिँ लड्ने भन्ने कुरा आएको रहेछ।
उहाँको विरुद्धमा
अब त्यो कुरालाई अब कतिले हाँसोको पात्र बनाइरहेको थियो।
हाँस्यको पात्र बनाइरहेका छन् उहाँलाई यतिखेर।
एउटा इन्टरभ्यू हेरेको थिएँ, पुरै खिल्ली उडाएर इन्टरभ्यू लिइरहनु भएको थियो क्या, पुण्य गौतमजी तपाईँ रवि लामिछानेसँग इन्टरभ्यू भनेर पुरा होइन भनौँ। अहिले टिकटकतिर हरेक सामाजिक सञ्जालमा हेर्ने हो भने यसलाई एउटा हास्यास्पद नै बनाएको छ। अब लड्न पाइयो, रवि दाईसँग प्रतिस्पर्धा गर्न पाइयो नि त, जो कोहीले पनि पाइयो।
पाइयो होइन, उहाँले जित्छु भनिराख्नु भएको छ, कहाँ पाइएको कुरा?
र कसले पुण्य दाईले
उहाँले 100% दिइराख्नु भएको छ, जित्छु कुनै पनि हालतमा जित्छु भनिराख्नु भएको छ।
जित्छु भन्ने त अब त्यो त जनताको हातको कुरा हो कि अब त्यहाँ भोट कसलाई, अब भोट कसलाई हाल्ने भन्ने कुरा हो नि त।
किन हाँस्नुभयो नि तपाईँ पनि? पुण्य सरको जुन उम्मेदवार दिँदैछु भन्ने बोलीलाई तपाईँले हाँसो पनि उडाउनु भएको हो,
यस्तो क्या, पुण्य दाई र रवि दाईमा एकदमै धेरै फरक छ क्या।
के फरक छ?
जस्तै रविले यो देशप्रति गरेको योगदान र पुण्य गौतमले गरेको योगदान के छ भनेर जनताले त मूल्याङ्कन गर्छ।
ल के छ ठ्याक्कै भनिदिनुहोस् न, जनताले नबुझ्न सक्छन्।
हिजोको इतिहास होइन, हिजोको इतिहास त पल्टाएर हेर्छ नि। जस्तै मैले रविलाई भोट किन दिने त, मैले पुण्य गौतमलाई भोट किन दिने त, किन दिने के हो त्यहाँनिर छ नि त, किन दिने?
किन दिने, किन दिने? पुण्यलाई किन नदिने, रविलाई किन दिने? ल भनिदिनुहोस्।
अनि रविले पत्रकारिता क्षेत्रबाट देशको लागि योगदान गर्दै आउनु भएको छ, देश र जनताको हितको लागि काम गर्नु भएको छ। अब पुण्य दाईले एक हिसाबले मैले पुण्य दाईलाई हेर्ने हो भने चाहिँ होइन, उहाँ
उहाँले पनि विभिन्न मिडियाबाट विभिन्न ठाउँबाट उहाँले पनि सामाजिक काम गरिराख्नु भएको छ, जनताको लागि, देश र जनताको लागि योगदान दिएको छु भनिराख्नु भएको छ।
सामाजिक काम त गर्नुभयो उहाँले, ओके ठिक छ उहाँले, तर उहाँ र रवि दाईमा फरक छ, किनकि रवि दाईले गरेको कार्य र पुण्य दाईले गरेको कार्यमा एकदमै फरक छ। युट्युबमा बोलेर अनि टिकटक लाइभ आएर अथवा पत्रकारिताको माध्यमबाट जनतालाई सुसूचित गरेर होइन, जनताको हरेक दुःखमा साथ दिएर आएको रवि लामिछाने, पुण्य दाई यसरी नै विश्लेषण गर्छ होला सायद। अब त्यो जनताको हातमा छ, म के पनि भन्नु
यसो भन्दै गर्दा तपाईँको अभिव्यक्ति सुनेर पुण्य सर रिसाउँदै होइन रुँदै आउनु होला नि फेरि तपाईँ बिचमा बोल्नलाई।
होइन। मैले जे देखेको हो म त्यही भन्छु, किनकि उहाँ एकदमै पुण्य दाई एकदमै बौद्धिक मान्छे हो, पढे लेखा मान्छे हो होइन। कतिपय मान्छेले चाहिँ के भन्ने गर्छ भने पुण्य
उहाँलाई त कमेडियन जोकर पनि भन्दा रहेछन् कतिले।
त्यही त उहाँलाई देख्ने बित्तिकै मान्छेहरू हाँस्छन् पनि होइन, अलिकति त्यसरी नै हेऱ्यो उहाँले नै त्यस्तो प्रकारको एउटा वातावरण क्रिएट गरिदियो क्या सामाजिक सञ्जालमा। हामी सबैजनाको इच्छा चाहिँ के थियो भने, मैले कतिपय मान्छेहरूको उहाँको फ्यानहरूको कुरा सुन्छु क्या, पुण्य गौतम भनेको चाहिँ एकदमै पढे लेखा मान्छे, एकदमै बौद्धिक मान्छे, अलिकति स्ट्यान्डमा बस्नुपर्ने थियो, धेरै बोल्यो अनि अलिकति हाँसोको पात्र आफैले बनाइदियो भन्नेहरू पनि छन् है। एक हिसाबले मैले उहाँहरूको कुरा मात्र भनेको, मैले भने होइन, त्यो छ। अनि एक यसरी आउनु भएको भए हुन्थ्यो, उहाँहरूको इच्छा कि उहाँको फ्यानहरूको इच्छा त्यो थियो नि त। अनि फेरि उहाँ अलिकति अर्कै तरिकाबाट आएको हो कि, तर पनि देश र जनताको हितको लागि म गर्छु भनेर गरेको त्यो हिम्मतलाई चाहिँ मान्नुपर्छ है, साहसलाई मान्नुपर्छ। म उहाँको साहसलाई सल्युट गर्छु, रवि लामिछानेसँग प्रतिस्पर्धा गर्छु, जनताको हितको लागि काम गर्छु, देशको सेवा गर्छु भनेर आउनु भने चाहन्छु कुरा होइन नि, जो कोहीले आँट गर्छ, मैले त गर्दैन। त्यही भएर उहाँलाई मान्नुपर्छ। म शुभकामना दिन्छु उहाँलाई पनि।
र भनेपछि अब जुन स्वर्ण वाग्ले हुनुहुन्छ होइन, वाग्ले काङ्ग्रेसबाट उहाँनिर अहिले छुटेर अहिले तनहुँबाट उठ्दै हुनुहुन्छ, तपाईँ पनि एउटा काङ्ग्रेस नेत्री हुनुहुन्छ। र गगन थापाले त भनिराख्नु भएको छ कि जब उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश हुनुभयो र उहाँलाई टिकट पाउने कन्फर्म भइसकेपछि ऊ वाग्ले हाम्रो पार्टीमा यस्तो राम्रो व्यक्ति हो, उहाँले चाहेर उहाँलाई हुँदा हुँदै चाहँदा चाहँदै पनि पार्टीले उहाँलाई स्थान नदिएको हो।
मैले त पहिलादेखि नै भनिरहेको थिएँ, ठुलो नेतृत्वहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एक हिसाबले चुनौती नै दिएको छ भनेर होइन। जसरी राम्रो गर्छु, देश र जनताको हितको लागि काम गर्छु भनेर युवा पुस्तालाई ठाउँ दिँदैन नि, तब यसरी नै व्यक्तिहरू वाक्क हुन्छ क्या, चिन्ता हुन्छ कि कहिलेकाहीँ एकदम पिर लाग्छ नि त हामीलाई पनि, म केही गर्छु भनेर आएको सब चिज त्यागेर आएको हुन्छ, परिवार, आफ्नो भविष्य हुन्छ नि, सबै चिज त्यागेर देश र जनताको हितको लागि काम गर्छु भनेर आएको हुन्छ र पनि त्यो पार्टीभित्र ठाउँ दिँदैन। म उठ्छु भनेर हिम्मत गर्दाखेरि पनि मलाई त्यहाँनिर टिकट दिँदैन भनेपछि त्यो मनमा यति धेरै त्यो भडास हुन्छ नि, त्यो त अब कसैले त्यो बुझ्छ नि, त्यो हामीले पनि बुझिरहेको हुन्छौँ कि। त्यही भएर पार्टीले त्यस्तो प्रकारको व्यक्तिहरूलाई गुमाउनुमा एकदमै दुःखको कुरा हो र अबको दिनमा नगुमाउन्। म पार्टीको अग्रज नेतृत्वहरूलाई के भन्न चाहन्छु भने यसरी नै व्यक्ति स्वर्णिम वाग्ले जस्तै व्यक्तिहरू फेरि पनि निक्लिँदै अर्को पार्टीमा प्रवेश हुने भए हाम्रो नेपाली काङ्ग्रेस यो देशका ठुला दल होइन, ठुलो पार्टी भोलि तल झर्न नि समय लाग्दैन नि त। अनि त्यही भएको कारणले एकपटक युवाप्रति ध्यान आकर्षण हुन चाहिँ जरुरी छ भन्छु।
रवि लामिछानेलाई प्रधानमन्त्री देख्नको लागि खासै टाढो धेरै समय कुर्नु पर्दैन भन्ने तपाईँको
राजनीति हो क्या, जे पनि हुन्छ, जतिखेर जे पनि हुन्छ, जो कोही पनि मन्त्री बन्न सक्छ, जो कोही पनि सांसद हुन सक्छ र मन्त्री पदमा बसेर घमण्ड गऱ्यो भने त्यो फेरि कतिखेर तल झर्छ, सडकमा पुग्छ, फेरि त्यो पनि पत्ता पाउँदैन।
पत्ता पाइँदैन।
किनकि नेतृत्व तहमा पुगिसकेपछि त्यो व्यक्तिले राम्रो कार्य गर्न चाहिँ जरुरी छ क्या। भोलि उसले छुटेर जाँदाखेरि पनि ओहो यो मन्त्रीको पालामा चाहिँ यो कार्य भएको थियो है, यो सांसदको पालामा चाहिँ यो काम भएको थियो है भनेर सम्झिन लायक कामहरू गर्न चाहिँ एकदमै आवश्यक छ।
अब काङ्ग्रेसलाई, तपाईँ काङ्ग्रेस नेत्री भएको कारणले गर्दा काङ्ग्रेसलाई अब रवि लामिछाने, स्वर्ण वाग्ले जस्तै रमेश खरेल ज्यूहरूसँग प्रतिस्पर्धा गर्नको लागि काङ्ग्रेसले उम्मेदवार त उठाउला, कन्फर्म भइसकेको छ होइन?
उठाउनु
अब उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँले? उम्मेदवार नदिनुहोस् अथवा दिएर जितेर आउनुहोस् भनेर उहाँलाई शुभकामना दिनुहुन्छ कि उहाँहरूलाई तपाईँहरूले बरु नउठ्नुहोस्, उहाँलाई सघाउनुहोस् भन्नुहुन्छ?
कस्तो कुरो गर्नुहुन्छ, तपाईँको प्रश्न नै गलत भयो। उम्मेदवार त उठाउनु पर्यो नि, त्यहाँ सबै पार्टीको हुनु परेन, एमालेको हुन्छ, त्यहाँ माओवादीको हुन्छ, काङ्ग्रेसको पनि हुन्छ।
ल ल ल भनिदिनुहोस् न त, ल भनिदिनु। तपाईँले शुभकामना जितेर आएर शुभकामना दिनुहुन्छ कि जितेर आउनुहोस् भनेर अग्रिम शुभकामना दिनुहुन्छ कि के भन्नुहोस् ल? ठ्याक्कै
अब म त नेपाली काङ्ग्रेसको पनि त उम्मेदवार त त्यहाँ खडा हुन्छ नि त, प्रतिस्पर्धा त गर्नु पर्यो नि त होइन।
पर्यो पर्यो
प्रतिस्पर्धाबाट पनि जितेर आउने हो त जनताको मत लिएर। भोलि नेपाली काङ्ग्रेसबाट पनि उठ्न पाइयो र भोलि त्यहाँको जनताको हातको कुरा हो कि त्यहाँको जनताले कसलाई भोट बढी दिएर जिताउँछ भन्ने कुरा।
पाइयो। ल अब ल ठ्याक्कै भनिदिनुहोस्। अब चितवन क्षेत्र नम्बर 2 को कुरो गरौँ।
म मेरो पार्टीको, म नेपाली काङ्ग्रेसको उम्मेदवारलाई पनि जितको अग्रिम शुभकामना दिन चाहन्छु। म सबै नेतृत्वलाई शुभकामना दिन्छु, जितेर आउनुहोस्, सबैलाई शुभकामना।
ल कसरी सबै कसरी दिनुहुन्छ त्यो हुँदैन। ल ठ्याक्कै भन्नु पर्दाखेरि चितवनकै कुरा गर्नु, चितवनकै कुरा गर्दाखेरि अग्रिम शुभकामना भित्री मनले दिँदाखेरि रवि लामिछानेलाई दिनुहुन्छ कि काङ्ग्रेसको?
रवि दाईलाई पनि शुभकामना, म सबैलाई दिन्छु, म सबैलाई दिन्छु।
सबैलाई हुँदैन। सबैले कसरी जित्छन्? फिल्महरूले सबैले जित्छन्?
कस्तो कुरा गर्नुहुन्छ? जनताले, त्यहाँको जनताले भोट दिने कुरा होइन, मैले भन्ने हो अहिले। अब मैले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई ल जित्नुहोस् तपाईँलाई बधाई दिन्छु, भोलि नजित्न सक्छ नि त। मैले रवि दाईले दिन सक्छु, भोलि रवि दाईले नजित्न सक्छ नि त।
तपाईँको भित्री मन, ल ल ल रविकै कुरा गरौँ, भित्रीकै चितवन क्षेत्र नम्बर 2कै कुरा गरौँ, भित्री मनले चाहिँ कसले जिते जस्तो हुन्थ्यो जस्तो लाग्छ?
तपाईँ मलाई विवादमा ल्याउने काम नगर्नुहोस्, म सबै उम्मेदवारहरूलाई बधाई दिन्छु, अरू कुरो अरू प्रश्न नगर्नु मलाई।
ठ्याक्कै भन्नु, विवादको कुरो होइन,
म सबैलाई जितेर आउनुहोस्, म उहाँलाई शुभकामना दिन्छु
सबैलाई
सबैलाई।
होइन पवित्रजी, तपाईँ किन रिसाउनु भएको?
रिसाउने होइन नि, तपाईँको प्रश्नै त्यस्तै आयो त नि।
भित्री मनबाट हुन्छ नि त्यो एउटा।
अब कस्तो भित्री मन त यहाँ कसको मनभित्र को छिर्न सक्छ के?
अघि भित्री मनबाट भन्नुभयो तपाईँले अबको प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ भनेर तपाईँले भित्री मनदेखि भन्नुभयो होइन?
मैले होइन, मैले भनेको होइन, नेपाली जनताले चाहिँ त्यो चाहिरहेछ भनेको मैले चाहिँ खासमा
त्यस्तै नेपाली जनता त्यो चाहिरहेको छ, पवित्रले चाहेको छैन।
मैले चाहेको छैन पनि होइन के। मैले त रवि जस्तो युवालाई त मैले सपोर्ट गर्ने हो नि त।
होइन ठ्याक्कै भनिदिनुहोस् न, त्यो यो यस्तो चिउरा चबाएर कुरा नगर्नुहोस् न, चिउरा चबाएर कुरा नगर्नुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
पार्टी फरक हुनसक्छ तर हाम्रो पुग्ने गन्तव्य त हामी एकै ठाउँमा हो नि त होइन।
चाहेको पनि भन्नुहुन्छ, चाहेको छैन भने भन्नुहुन्छ।
उहाँले पनि यो देश र जनताको हितको लागि काम गरिराख्नु भएको छ, जनताको हितको लागि हिँडिराख्नु भएको छ भने म पनि आफ्नो तरिकाबाट काम गरिरहेको छु, देशकै लागि जनताकै हितको लागि काम गर्छु, विकासको लागि काम गर्छु भनेर हिँडिरहेको छु।
काम त सबैले त्यही भनिरहेको छैन, सबैले गरेर हिँडेका छन् नि त।
भनिसकेपछि त मैले रवि जस्तो व्यक्तिलाई त मैले सपोर्ट त गर्नु पर्यो नि।
हराउनु भएन, उहाँलाई त जिताउनै पर्छ होइन? पवित्र लामिछानेको, अरे पवित्र लामाको रवि लामिछानेलाई सपोर्ट छ,
जनताको हातमा छ, चितवनको जनताको हातमा, उहाँहरूको हातमा छ।
चितवनको जनताको हातमा छ।
भोलि उहाँहरूले जिताउनु भयो भने
उसलाई सपोर्ट गर्नको लागि पवित्र लामाको पनि सपोर्ट एकदम फुल्ली सपोर्ट छ रवि लामिछानेलाई होइन? त्यही भन्न खोज्नुभएको हो?
कस्तो कुरो गर्नुहुन्छ तपाईँले? म अब मेरो त काभ्रे हो होइन, खासमा म चितवन त जाँदिनँ, तर मैले सपोर्ट त मैले
होइन, सपोर्ट हुन्छ नि त, एउटा सपोर्ट हुन्छ नि त। अहिले यहाँनिर तपाईँले बोलिराख्नु भएको छ, यहाँ हजारौँ लाखौँ दर्शकहरूले हेर्नु भएको छ। तपाईँको एउटा बोलीले गर्दाखेरि, किन चुनावमा एक शब्दले गर्दाखेरि हार र जितको कुरो हुन्छ।
म उहाँ जस्तो युवालाई यदि जो सही छन्, जो सही नेतृत्व छन् त्यसलाई जनताले जिताउँछन् नै।
हजुर,
भोलि नेपाली काङ्ग्रेसबाट गएको उम्मेदवार पनि ठिक छ अथवा यसले पनि गर्न सक्छ भनेर उहाँहरूले विश्वास गर्नुहुन्छ भने त्यहाँनिर नै हामीले मान्नुपर्छ होइन।
विश्वास गर्नु भएन भने रवि लामिछानेलाई जिताउनुहुन्छ।
रविलाई नै सबैभन्दा बढी विश्वास गर्नुहुन्छ भने हामीले त्यो पनि मान्नुपर्छ। किनकि मलाई चाहिँ जो आए पनि राम्रो है, मलाई रवि दाई आए पनि ठिक छ र नेपाली काङ्ग्रेसबाट उठेको उम्मेदवार आए पनि ठिक छ, म उहाँहरू दुवैलाई मान्छु।
मान्नुहुन्छ? र अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको, यहाँलाई भन्न मन लागेको केही छ?
तपाईँले भन्नुपर्ने सबै भनिसक्नु भएको छ। अब तपाईँले मलाई पुरै होइन के के यो प्रश्न नै के के सोध्नुभयो, ठिकै छ। मैले गलत बोलेको छ भने सम्पूर्ण दर्शकलाई म माफी माग्न चाहन्छु।
हजुर,
तर म युवालाई सपोर्ट गर्ने मान्छे हो, युवा पुस्ता अगाडि आउनुपर्छ भन्ने मान्छे हो। त्यही भएको कारणले जुन प्रकारले
युवा पुस्ता भन्नाले रवि लामिछाने, स्वर्ण वाग्ले, रमेश खरेल
अरू पनि हुनसक्छ सबै,
हुनसक्छ, मेन उहाँ तिनजना
तपाईँले उहाँ तिनजनाको नाम जोड्नुभयो, तर म सबैलाई बधाई दिन्छु।
भन्न खोज्नु भएको। हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद छ।
हस्, धेरै धेरै।